शुभकामना कार्यक्रम तथा धन्यवाद कार्यक्रमका।
ल सबैलाई जोजोलापा, लासो फ्याफुला, टासी दले, जोरले नमस्ते। सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु र यस आजका खोटाङ श्रम संस्कृति पार्टी खोटाङ काठमाडौँ सम्पर्क समितिले आयोजना गर्नुभएको यस कार्यक्रमका कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू र श्रम संस्कृति पार्टीका केन्द्रीय आजको यस प्रमुख अतिथि केन्द्रीय उपाध्यक्ष लोकनाथ चुडालज्यू र सम्पूर्ण मेरा सहयोद्धा सहकर्मी साथीहरूलाई सम्पूर्णलाई फेरि भन्न चाहन्छु परिवर्तनकारी अभिवादन। जय देश जय माटो। अब सुरुवात कहाँबाट गरौँ भन्ने छु आज यसो हेर्छु है। तपाईँहरूले निर्वाचन पनि गराउनु भयो, चुनाव लड्ने मन पनि थिएन, त्यतिकै गएर निर्वाचन भएर आइयो। त्यही कारणले गर्दाखेरि विशेष म तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। श्रम संस्कृति पार्टीको ऐतिहासिक यो पहिलो जित हामीले हासिल गरेका छौँ र यो हासिल गर्नको निम्ति श्रम संस्कृति पार्टीले निर्वाचन 3 महिनामा पार्टी दर्ता गरेको 3 महिनामा निर्वाचनमा भाग लियो, 3 सिटै प्रत्यक्षमा जित्यौँ। यो अचम्मकै तपाईँको चाहिँ जितको सुरुवात छ र यो जितमा हामीलाई विशेष सहयोग गर्नुहुने पार्टी पङ्क्तिका विभिन्न तह तबकाका साथीहरू अनि चाहिँ खोटाङ जिल्लाको विशेष हाम्रा चाहिँ पदाधिकारी, नगर, तपाईँको चाहिँ जिल्ला र स्थानीय साथीहरू र श्रम संस्कृति पार्टीको महाअभियानलाई प्रचार प्रसारमा विशेष भूमिका निर्वाह गरिदिनु हुने हाम्रा पत्रकार साथीहरू र हामीलाई विभिन्न देशमा चाहिँ बसेर पनि आफ्नो जिल्लामा फोन मार्फत, सामाजिक सञ्जाल मार्फत अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा मतदान गरिदिनको निम्ति घर परिवारमा सबैले भनेर सहयोग गरिदिनु हुने ती श्रमजीवी युवाहरू, विद्यार्थी साथीहरू, युवा साथीहरू र सम्पूर्ण श्रमजीवी साथीहरू र चाहिँ मेरा आफन्त नाना सबैले जो जसले मलाई निर्वाचित हुनको निम्ति तपाईँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा, भौतिक रूपमा आफ्नो आफ्नो क्षेत्रबाट के के सक्नुहुन्छ तपाईँहरू सबैले सहयोग गर्नुभएको छ। तपाईँहरू सबैले म हृदयदेखि नै मेरो तर्फबाट र पार्टीको तर्फबाट म तपाईँलाई धन्यवाद दिन चाहन्छु। र मैले धन्यवाद दिनको निम्ति छुटेका सबै साथीहरूलाई पनि म एकमुष्टमा धन्यवाद दिन चाहन्छु। थुप्रै मैले चाहिँ सम्बोधन गर्न बिर्सेको छु र चाहिँ तपाईँहरू सबैलाई धन्यवाद दिँदै म केही कुरा राख्न चाहन्छु। श्रम संस्कृति पार्टीले संसदमा गएर अब के बोल्छ भनेर सबै देशवासीहरूको आज ध्यान केन्द्रित भएको छ र तपाईँहरूलाई म केही कुरा स्मरण गराउन चाहन्छु। हिजो अस्ति हामी प्रत्यक्ष जित्दा जितिहाल्यौँ, अब समानुपातिकमा अलिकति राम्रै हुन्छ कि भन्ने सोचेका थियौँ, तर पनि नराम्रो चाहिँ भएन। फेरि हेर्नुहोस् किन भएन भने श्रम संस्कृति पार्टी 3 जना प्रत्यक्षमा जित्यौँ र 4 जना समानुपातिक गरी हामी जम्मा लक्की 7 नम्बर चाहिँ प्राप्त गरेका छौँ। यो चाहिँ एउटा परिवर्तनको सुरुवातको चाहिँ तपाईँको चाहिँ सुन्दर एउटा तपाईँको सुरुवात पनि हो। र श्रम संस्कृति पार्टी भर्खरै भर्खरै जन्मिँदै गर्दाखेरि धेरैले भन्थे जित्दैन, हुँदैन, केही पनि हुन्न भन्थे, तर हामीलाई विश्वास थियो तमाम नेपाली नागरिकहरू सचेत र सजग छ भन्ने कुरोमा हामीलाई विश्वास थियो। त्यसै कारणले गर्दाखेरि खोटाङको चाहिँ म थुप्रै साथीहरूले यहाँबाट सम्झिन चाहन्छु, विभिन्न दल त्याग गरी हामीलाई सहयोग गर्नुभयो। खोटाङको चाहिँ विभिन्न दलबाट तपाईँको निर्वाचित भएका जनप्रतिनिधिहरू पार्टीमा प्रवेश गरेर सहयोग गर्नुभयो, थुप्रै थुप्रैले सहयोग गर्नुभएको छ। सबैलाई म सम्झेर धन्यवाद दिन चाहन्छु। र फेरि पनि मैले दोहोऱ्याएँ, श्रम संस्कृति पार्टीले संसदमा गएर के बोल्छ र के गर्छ, प्रस्तुति कसरी हुन्छ भन्ने चाहिँ आज सारा देशवासीहरूको त्यतातिर ध्यान केन्द्रित भएको अवस्था हामीले बुझेका छौँ। र यसपालि हामीले श्रम संस्कृति पार्टीको निकै राम्रो मत आउँथ्यो, तर चुनाव चिन्ह बेसरी झुकिएको अवस्था छ। सुरुमा माटो के माटो भनियो, अब माटो चुनाव चिन्ह राखेको नचिन्दो रहेछ। हेर्नुहोस्, सुरु गरेर मैले चाहिँ अञ्जनी राईको माटो लैजाउँ त भनेर एउटा चाहिँ त्यहाँ प्रपोज त गरेको थिएँ, तर कता कता हामीले ट्रायल गर्दै गर्दाखेरि तपाईँको हेर्दै गर्दाखेरि माटो राखियो, यसो चुनाव चिन्हमा त्यो चाहिँ फर्मेटमा राखेर हेरेको चिने पो के हो के हो। त्यस पछाडि हामीले अञ्जनी राईको माटो राख्यौँ। अञ्जनी राईको माटो राखिसकेपछि मान्छेले भोट हाल्नुपर्छ, माटो माटो भए पो है। त्यो कारणले थुप्रै यसपालि झुकिएर चाहिँ तपाईँको हाम्रो मत अन्तै गयो भन्ने कुरा हाम्रो चाहिँ समीक्षा बैठकमा त्यो निष्कर्ष हामीले निकालेका छौँ। र आउने दिनमा तपाईँको श्रम संस्कृति पार्टीले तपाईँको ठुलो फन्को मार्नेछ भन्ने कुरामा हामी विश्वासको साथ अघि बढ्नुपर्छ। र पार्टीको महासचिवको हैसियतले म के भन्छु भने हाम्रा सम्पूर्ण उम्मेदवारहरू जस्तै समानुपातिक प्रत्यक्ष उम्मेदवारहरूले आफ्नो आफ्नो तहबाट भूमिका निर्वाह गर्नुभयो। विशेष विशेष म तपाईँलाई धन्यवाद दिन चाहन्छु र कोही निराश हुनुपर्ने अवस्था फेरि छैन। किन छैन भन्दाखेरि हामीले रेकर्ड त तोडिसक्यौँ। हाम्रो श्रद्धेय अध्यक्षले कोकाको पानी लिएर के के लिएर तपाईँको चाहिँ होल्डेको राखिसक्नुभयो। अब नेपालको इतिहासमा हामीले अर्को रेकर्ड फेरि के तोडेका छौँ भने 3 महिनामा दल दर्ता गरेर श्रम संस्कृति पार्टीले राष्ट्रिय पार्टी बनेर तपाईँको चाहिँ रेकर्ड तोडेको छ दाजुभाइ दिदीबहिनीहरूले। यो नेपालको इतिहासमा पहिलो। अनि श्रम संस्कृति पार्टी जहिले पनि यो नयाँ नयाँ काम गरेर रेकर्ड तोडिरहन्छ। यो चाहिँ हुनका लागि हो, यो हुने सङ्केत हो, यो प्रगतिको बाटो लाग्ने सङ्केत हो। र नेपालमा अब तपाईँको चाहिँ अन्तिम विकल्प चाहिँ श्रम संस्कृति पार्टी रहेछ भन्ने खालको चाहिँ सन्देश दिने खालको चाहिँ रेकर्डहरू हामीले तोडिरहेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अब हामी अस्ति मैले संसदको चाहिँ हाम्रा चाहिँ माननीयज्यूहरूसँग एक चरणको सामान्य छलफल गऱ्यौँ। त्यसमा आन्तरिक थुप्रै कुराहरू हामीले गरेका छौँ र मैले केही चाहिँ मिडियामा अभिव्यक्ति दिएका छौँ। हाम्रो श्रद्धेय अध्यक्षले पनि बोल्नुभएको छ र हामीले के बोलेका छौँ भने संसदमा गएर पहिलो काम हामी के गर्छौँ भने देश बेच्न दिँदैनौँ। संसदमा श्रम संस्कृति पार्टी गएर के गर्छ भन्दाखेरि पहिलो काम चाहिँ राष्ट्रघाती सन्धि गर्न दिँदैनौँ। एमसिसी जस्ता, एसपीबी जस्ता राष्ट्रघाती सन्धिको विरुद्धमा, राष्ट्रघाती सम्झौताको विरुद्धमा श्रम संस्कृति पार्टी चट्टान झैँ उभिनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र त्यति मात्रै होइन, यो देशलाई फेरि पनि तपाईँको चाहिँ नयाँ भनेर नयाँ जोगीले बढी चाहिँ खरानी ध्वस्त भने जस्तै नयाँ तपाईँको चाहिँ भन्नेहरूले पनि फेरि तपाईँको चाहिँ देशलाई किस्ता किस्तामा बेच्ने कुचेष्टा गर्छ भने श्रम संस्कृति पार्टी सदनमा मात्रै होइन सडकमा पनि तपाईँको आएर सङ्घर्ष गर्न तयार छ। त्यसै कारणले म भन्न चाहन्छु, देश विदेशमा रहनुहुने तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देश आज सङ्कटको घडीमा छ, देश आज युद्ध मरुभूमि बन्न खोजिँदैछ, त्यसको सशक्त प्रतिकार श्रम संस्कृति पार्टीले गर्छ र श्रम संस्कृति पार्टीको चाहिँ निर्वाचित सांसदहरूले त्यो सदनमा गएर गर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र हामी तपाईँको निर्वाचित जो जो भएका छौँ सबैले इमान र निष्ठाको साथ राष्ट्रको निम्ति, माटोको निम्ति, देशको निम्ति सदैव हामी तपाईँको चट्टान झैँ उभिने यहाँलाई प्रतिबद्ध गर्न चाहन्छौँ। र अन्य कुराहरू छन्, संविधान संशोधनको कुराहरू गरिरहँदाखेरि नेपालको सम्पूर्ण उत्पीडित समुदायहरू, निम्न वर्गहरू, हेपिएका चेपिएका जाति समुदायहरूको अधिकार सुनिश्चित गर्ने, नेपालको सङ्घीयता र धर्मनिरपेक्ष र लोकतन्त्रलाई फेरि तपाईँको कता कता तपाईँको चाहिँ चैटाउने अथवा यसलाई तपाईँको चाहिँ मास्ने कुचेष्टा गरिँदैछ भन्ने सुन्दैछौँ। यदि त्यस्तो हो भने श्रम संस्कृति पार्टीले सदनमा सशक्त ढङ्गले प्रतिकार गर्दै सडकमा सङ्घर्ष गर्नको निम्ति पनि हामी आउनेछौँ दाजुभाइ दिदीबहिनीहरू। र हो, प्रदेश शुद्धिकरण गर्नुपर्छ, प्रदेशको सांसदको साइज घटाउनु पर्ने होला, त्यहाँ हुने स्थानीय तहको चाहिँ फजुल खर्चहरूको चाहिँ तपाईँको चाहिँ कम गर्नुपर्ने होला, थुप्रै सुधार गर्नुपर्ने कुराहरू छन्। तर तपाईँको फेरि सङ्घीयता प्रदेश खारिज गर्ने कुराहरू आयो भने तपाईँको चाहिँ तपाईँहरू सबैजना सडकमा उत्रिनको लागि तयार हुनुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू तयार हुने हो? तपाईँहरू तयार हुनुपर्छ। श्रम संस्कृति पार्टी त्यसको नेतृत्व गर्न तयार छ। र श्रम संस्कृति पार्टीले विकासको निम्ति के गर्छ भन्नुहोला। श्रम संस्कृति पार्टीले राष्ट्रिय बजेटको निम्ति आफ्नो आफ्नो क्षेत्रमा देशैभरि निष्पक्ष ढङ्गले, काठमाडौँ मात्रै नेपाल होइन, सुदूरपश्चिमको तपाईँको दूर तपाईँको चाहिँ जिल्लाहरू, तपाईँको पूर्वको चाहिँ कर्णाली, खोटाङ, भोजपुरहरू, ओखलढुङ्गा तपाईँको सोलुहरू, ताप्लेजुङहरू र कर्णालीको विभिन्न जिल्ला र सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा पनि र तराई मधेसदेखि हिमाल पहाडसम्म निष्पक्ष ढङ्गले राज्यको बजेटलाई तपाईँको सन्तुलित ढङ्गले चाहिँ तपाईँको चाहिँ विभाजन गरेर वितरण गर्नुपर्छ भन्ने कुरामा श्रम संस्कृति पार्टीले निरन्तर तपाईँको आफ्ना आवाजहरू बुलन्द ढङ्गले सांसदमा उठाउनेछ। र हामी सांसदमा गइसके पछाडि हामीले सधैँभरि भन्ने गरेका छौँ, श्रम संस्कृति पार्टीको सपना भनेको त्यो सिंहदरबार, दलाल, माफिया, चोर, फटा, डाकाहरू र तपाईँको कालो कोट लाएर कालै काम गर्नेहरूको मात्रै सिंहदरबार भए, त्यो सिंहदरबार किसान, मजदुर, विद्यार्थी, युवाहरू र जुन दिनसम्म ती तपाईँको श्रमजीवी किसानको तपाईँको माटोमा लतपतिएका सुगन्ध सहितको चाहिँ सिंहदरबार बन्दैन, त्यो सुगन्ध सहितको तपाईँ किसानहरू त्यो सांसद र तपाईँको त्यो चाहिँ सिंहदरबारमा जुन दिनसम्म प्रवेश गर्दैन देश बन्दैन भन्ने श्रम संस्कृति पार्टीको अन्तिम तपाईँको चाहिँ निष्कर्ष भएको हुँदाखेरि श्रम संस्कृति पार्टी जुन दिन हामी 12 गते शपथ तपाईँको चाहिँ ग्रहण गरिसके पछाडि श्रम संस्कृति पार्टी किसान मजदुरहरूको चाहिँ तपाईँको चाहिँ सिंहदरबार बनाउनको निम्ति निरन्तर तपाईँको चाहिँ काम गर्न चाहन्छ। आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरू, र श्रम संस्कृति पार्टी राष्ट्रको हित र जितको निम्ति थुप्रै कामहरू गर्नुपर्ने छ। हेर्नुहोस्, अहिले जे देश तपाईँको चाहिँ सङ्कटमा छ र तपाईँहरू अहिलेको माहौलबाट कोही पनि आत्तिनु पर्दैन, कोही पनि निराश हुनु पर्दैन। अहिले हुई फेटाङ बारतिर लाउने गरेको छ, दुई तिहाई रे बहुमत रे, यो नेपालको इतिहासमा पहिलोचोटि होइन दाजुभाइ दिदीबहिनीहरू। जसले तपाईँको नेपाली जनतालाई भरम पार्दै नेपाली जनतालाई सुन्दर सपना देखाएर तपाईँको निराशाको भारी बोकाउनेहरूले नेपालमा यो पहिलोचोटि तपाईँको दुई तिहाई र अथवा बहुमत लिएको इतिहास होइन फेरि। त्यो कारणले गर्दाखेरि अहिलेको माननीयहरू हामी यसो हेर्छौँ, तपाईँको चाहिँ सेलिब्रिटी टाइपको हो हल्ला गर्ने, गफै मात्रै गर्ने प्रकारको हामीले देखेका छौँ। तर तपाईँहरूलाई म के विश्वास त दिलाउन चाहन्छु भने यो देशको अन्तिम विकल्प माटोबाट उब्जिएको पार्टी र देशको तपाईँको स्वाधीनता र तपाईँको चाहिँ देशको निम्ति बोल्ने पार्टी भनेको श्रम संस्कृति पार्टी हो। र श्रम संस्कृति पार्टी यो वैकल्पिक शक्ति होइन, फेरि तपाईँहरू नझुकिनु होला, यो वैकल्पिक शक्ति होइन। श्रम संस्कृति पार्टी भनेको समृद्ध राष्ट्र सुन्दर नेपाल निर्माण गर्ने अन्तिम विकल्प चाहिँ हो श्रम संस्कृति पार्टी। त्यसै कारणले गर्दाखेरि अन्य पार्टी र दलहरूको जो तपाईँको चाहिँ मूल र अन्तैतिर छ हेर्नुहोस्, यसो कुनैको तपाईँको यतातिर यतातिर कता कता तपाईँको चाहिँ उनका मूलजराहरू छन्। त्यो तपाईँको चाहिँ मूलजरा उतै भइसके पछाडि उतैबाट मलजल भएर तपाईँको चाहिँ सक्रिय भएको पार्टीहरूबाट हामी आत्तिनु हुँदैन। र तपाईँको चाहिँ मलाई के लाग्छ भने यिनले तपाईँको देशको तपाईँको परिवर्तन गर्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छैन। त्यो कुरा बिस्तारै बिस्तारै प्रमाणित हुँदै जानेछ दाजुभाइ दिदीबहिनीहरू। त्यसै कारणले गर्दाखेरि हिमाल पहाड तराईका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण माटो प्रेमी, अब माटोलाई माया नगर्दा को भयो होला र, सबै 3 करोड नेपाली आम नागरिकहरूले माटोलाई माया गर्नुहुन्छ भन्ने विश्वास छ हामीलाई। सम्पूर्ण माटो प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो एउटा बर्खे भेल जस्तो एउटा सिजनल पोलिटिक्स अथवा तपाईँको मौसमी राजनीतिबाट आएको परिवर्तन दुई तिहाई र बहुमतले तपाईँको चाहिँ नेपालमा परिवर्तन हुँदैन। तपाईँ ढुक्क आउनुहोस्। त्यसै कारणले गर्दाखेरि श्रम संस्कृति पार्टीको देश बनाउने महाअभियानमा सम्पूर्ण तपाईँको चाहिँ जोडेर हातेमालो गर्दै उच्च मनोबलको साथ कोही पनि निराश नभइकन तपाईँहरू लाग्नको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
र अब तपाईँको खोटाङको चाहिँ थोरै म कुरा गर्न चाहन्छु। अब सांसद भएर आइयो, निर्वाचित भएर आइयो, अब भए पनि के नभए पनि के खालको मान्छे म त हेर्नुहोस्, बरु अनौठो खालको मान्छे छु। तर मलाई एउटा ठुलो चिन्ता के थियो भने चुनाव त 15 जना उम्मेदवार छौँ, कतै हारिहाल्यो भने त होइन, हारिहाल्यो भने त म त दुखी हुने थिएन हेर्नुहोस् मेरो व्यक्तिगत हिसाबले। तर जसले श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीको आस्थावान व्यक्तिहरू र त्यहाँ तपाईँको चाहिँ तमाम निस्वार्थ भावले काठमाडौँबाट आउनुभएका युवा साथीहरू, काठमाडौँबाट आउनुभएका श्रमजीवी उद्यमी साथीहरू सम्पूर्णले जो जसले मतदान गर्न आउनुभएको छ र जो जो त्यहाँ निस्वार्थ भावले खट्नुभएको छ उहाँहरू साह्रै दुखी हुने हो भन्ने विषयमा मलाई ठुलो चिन्ता थियो हेर्नुहोस्। तर जुन दिन हामीले मत गर्न सुरु गऱ्यौँ, पहिलो मतगणनामा हामी 776 मतले तपाईँको सबैभन्दा अग्रपङ्क्तिमा गयौँ। अन्य दलकोले त्यहाँ के भन्ने गरेको थियो भने यो पालिकामा चाहिँ हामी 1000 मतले माथि हुन्थ्यौँ भनेर उहाँले भन्नुभएको थियो अरे। तर मलाई के विश्वास थियो भने ठुलो कुरा नगर्नु, तपाईँहरू 3535 मतले हार्नु हुँदैछ, खर्च पनि नगर्नु, ज्यादा दुःख पनि नगर्नु, तपाईँहरू चाहिँ अब बस्दा हुन्छ भनेको थिएँ। वास्तवमा अन्तिममा आएर 3898 मतले तपाईँको चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ त्यहाँ हामी जित्न सफल भयौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसै कारणले गर्दाखेरि अब म थोरै उहाँलाई पनि सम्झिन चाहन्छु जो मसँग चाहिँ श्रम संस्कृति पार्टीसँग प्रतिस्पर्धी अन्य 14 जना उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्झिन चाहन्छु र उहाँहरू सबैसँग म चाहिँ मिलेर फेरि विकास गर्न चाहन्छु। मैले सुरुमै भनेको छु, म जाति पनि हेर्दिनँ, पार्टी पनि हेर्दिनँ, भूगोल क्षेत्र पनि हेर्दिनँ, म त केही पनि हेर्दिनँ। बास खोटाङको विकास चाहनुपर्छ। खोटाङको विकास हुनु भनेको देशको विकास हुनु हो र सिङ्गो तपाईँको चाहिँ देशको विकास हुँदै गर्दाखेरि खोटाङको पनि विकास हुनुपर्छ भन्ने तपाईँको चाहिँ मकसद लिएर म चुनावमा चाहिँ सहभागी भएर आएको हुँदाखेरि कोहीसँग मेरो तपाईँको तितोपन मिठोपन केही पनि हुँदैन, सबै समानतापन हुन्छ भनेर मैले भनेका थिएँ। ती सबै हाम्रो चाहिँ उम्मेदवारहरू यहाँहरूमा सम्झिन चाहन्छु र उहाँहरूसँग आउने दिनमा म तपाईँको चाहिँ हातमा हात, काँधमा काँध, साथमा साथ तपाईँको सहकार्य गरेर खोटाङले तपाईँको चाहिँ परिवर्तनको निम्ति विकास गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू। र म निर्वाचित भएर आइसके पछाडि खोटाङमा के काम गर्छस् के काम गर्छस् भन्दै थिएँ। सुरुमा तपाईँको चाहिँ खोटाङमा विभिन्न ठाउँमा गएँ, घुमेँ, आधी खोटाङ घुम्नु बाँकी नै छ, फेरि म जान्छु। र खोटाङबाट यहाँ आइसके पछाडि म पार्टी विस्तार कार्यक्रमहरू पश्चिमतिर गएँ र यहाँ आइसके पछाडि फेरि तपाईँको चाहिँ राष्ट्रिय गौरवको योजना दुधकोशी हाइड्रो पावरको विषयमा एक चरणको हामीले छलफल गरिसकेका छौँ, हाम्रो टिम गएर। र यस्तै यस्तै किसिमको शपथ ग्रहण पनि नलिकन म त काम त सुरु गरेँ। हेर्नुहोस्, खोटाङको तपाईँको चाहिँ गौरवको योजना मात्रै होइन, राष्ट्रिय गौरवको योजना दुधकोशी हाइड्रो पावरको टिमलाई पनि मैले भनेका छु। हामीले भनेका छौँ मैले सहजीकरण गर्नुपर्ने कुरामा कुनै पनि कन्सै रहँदैन र तपाईँहरूले कुनै पनि तपाईँको कन्सै नगर्नुहोला र तपाईँहरूले तपाईँको चाहिँ म एक रुपियाँ भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार पनि गर्न दिन्न, तपाईँहरूले निष्पक्ष ढङ्गले मैले सहयोग गर्छु मैले भनेका छु। यस्तो किसिमको कामहरू हामीले सुरु गरिसकेका छौँ। थुप्रै किसिमको खोटाङमा हामी काम गर्दै जानेछौँ। र म फेरि पनि यहाँलाई भन्न चाहन्छु, यहाँ काठमाडौँमा बस्नुहुने हाम्रो खोटाङको तपाईँको चाहिँ मतदाता सम्पूर्ण तपाईँहरूसँग सहकार्य गरेर तपाईँहरूको दुःख सुखको साथी बन्न चाहन्छु। अब कहिलेकाहीँ फोन नउठ्नु सक्छ, नरिसाउनु होला। फेरि कहिलेकाहीँ फोन गरेर रातको 12 बजीसम्म दुःख दिनुहुन्छ। हिजो 10 चोटि फोन गरेँ, लास्टमा साह्रै रिस उठेर काटिदिएँ फोन। त्यसो पनि नगरिदिनु होला, होइन, नगरौँ न भन्छ, गरे गरे के भएको भएको हेर्नुहोस्। यस्तो किसिमको हाम्रो तपाईँको धेरै तपाईँको चाहिँ हामी लचकता हुँदाखेरि नसताइ पनि दिनु होला म भन्न चाहन्छु। र खोटाङको विकासको निम्ति थुप्रै किसिमको कामहरू अब हामीले गर्नुपर्छ। अब विशेष गरी यहाँ उद्यमी चाहिँ उद्यमशील हाम्रो चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। अब हजुरहरूले पनि खोटाङतिर उद्योग सञ्चालन गर्नु पऱ्यो, त्यहाँ के सम्भावना हुन्छ, काठमाडौँमा पनि गर्नु पऱ्यो। कम्तीमा खोटाङको तपाईँहरूले चाहिँ त्यहाँको चाहिँ दाल चामल मकै कोदो, अब त्यहाँ फल्ने तपाईँ अकबारी खोर्सानी अदुवा प्याज तपाईँको चाहिँ लसुन मात्रै जम्मा गरेर बेचिदिनु भयो भने पनि खोटाङको तपाईँ गरिब किसानहरूले तपाईँको चाहिँ मुक्ति पाएको चाहिँ महसुस हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब खोटाङमा कम्तीमा तपाईँ थुप्रै किसिमको सम्भावना मैले देखेको छु।
एउटा मैले कफीको विषयमा अध्ययन गरिरहेको छु। यो कफी तपाईँको चाहिँ एकदमै राम्रो किसिमको त्यो उत्पादन हुन्छ भन्ने खालको मैले अन्तर्राष्ट्रिय मार्केट बुझिरहेको छु। यस्तो यस्तो किसिमको नयाँ नयाँ तपाईँको चाहिँ उद्यमशील पनि खोटाङले बनाउनुपर्छ। र तपाईँको खोटाङमा अर्को कुरो चाहिँ तपाईँको त्यहाँ अलपत्र भएको रोड निर्माण, पुल निर्माण, हाइड्रोको कुराहरू, बाटोघाटोको कुराहरू थुप्रै अलपत्र छन्। त्यसमा पनि म तपाईँको चाहिँ अब काम गर्छु, हाम्रो टिमले काम गर्छ, तपाईँहरूले पनि सहयोग चाहिँ गर्नुपर्छ। हुन्छ? सहयोग चाहिँ गर्नुपर्छ, तपाईँहरूले सहयोग गर्नुपर्छ। म निष्पक्ष ढङ्गले काम गर्छु, निष्पक्ष ढङ्गले काम गर्छु भन्न चाहन्छु। र सबैलाई अब निराश नभइकन कोही पनि यसमा जति तपाईँको चाहिँ हाम्रो मत आयो त्यसलाई यसो सम्मानको साथ हामीले चाहिँ अगाडि बढाउँदै अब सबैजना जागरुक भएर जागृत भएर सङ्गठन निर्माणमा हाम्रो नेताहरूलाई म भन्न चाहन्छु, सबैले के के सकिन्छ आफ्नो आफ्नो क्षेत्रबाट पार्टी निर्माण र सङ्गठन निर्माणको निम्ति विशेष भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। र सबैजना हामी लाग्नुपर्छ र सबैको चाहिँ साथीभाइ हामी एकरूपता भएर लाग्नुपर्छ। र तपाईँको फेरि भन्न चाहन्छु, यो तपाईँको चाहिँ अहिलेको चाहिँ सरकार तपाईँको चाहिँ मलाई यसो हेर्दै गर्दाखेरि लगभग लगभग विपता विपता भएर अगाडि बढ्ने खालको मैले सङ्केत देखेका छु। तर जे भए तापनि म तपाईँहरूसँग फेरि भन्न चाहन्छु, हामीले भन्ने गरेका छौँ, राम्रो काममा हाम्रो माउन्ट समर्थन रहन्छ, तर फेरि यदि तपाईँको चाहिँ नराम्रो काममा तपाईँको सशक्त ढङ्गले त्यो सदनमा गएर प्रतिकार हुन्छ। र नेपालीमा चाहिँ पूर्ववक्ता मित्रहरूले भन्नुभयो, माटो देश तपाईँको चाहिँ नागरिकको अहित हुने कुनै पनि काम गर्दैनौँ र तपाईँको शिर झुकाउने काम गर्दैनौँ। सगरमाथा जस्तै, चोमालुङमा जस्तै उच्च शिर बनाउने हाम्रो चाहिँ सङ्कल्प छ र स्वाभिमानी नेपाली बनाउने हाम्रो चाहना छ। थुप्रै थुप्रै किसिमको कामहरू हामीले गर्नु छ। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म श्रमदानको महाअभियान पनि हामीले सुरु गरिरहेका छौँ। अब त्यहाँ पुल निर्माणको काम पनि हाम्रो टिम त्यहाँ गइसकेको छ, अध्ययन पनि हामीले त्यहाँ गरिरहेका छौँ। यस्तै यस्तै किसिमको थुप्रै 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 कामहरू गर्नुपर्नेछ। देश भत्किएको छ, बिगारेको छ, बिग्रेको छ र अहिले नयाँहरूले पनि बनाउँछ भन्ने आशा पनि छैन हामीलाई त। हेर्नुहोस्, त्यसका विविध कारणहरू छन्। त्यसै कारणले गर्दाखेरि हामी सबैजना हातमा हात काँधमा काँध सहकार्य गरेर सुन्दर नेपाल र सुन्दर नेपालीको भविष्य निर्माणको निम्ति सबैजना लाग्नुपर्छ भन्ने तपाईँहरूलाई सबैलाई आग्रह गर्दै म धेरै बोल्न चाहन्न। सबैलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। मैले कोही कसैलाई धन्यवाद तपाईँको दिन छुटेको छ भने पनि तपाईँहरू सबैलाई यहाँ मनबाट सम्झेको छु भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय देश, जय माटो। Thank you so much.